युवाको लागि अबको निकास उद्यमशीलता, रोजगारी र सिप विकास भन्ने मूल नारासहित राष्ट्रिय युवा परिषदले युवा उद्यमशीलता प्रबद्र्धन सम्मेलन 2082 को आयोजना गरेको छ। वास्तवमा अहिलेको युवा पिँढीले उद्यमशीलतालाई कसरी हेर्छ र राष्ट्रिय युवा परिषदले यो देशका युवाको लागि उद्यमशीलतामा संलग्न हुनको लागि के कस्तो कार्य गरिरहेको छ, आउनुहोस् आज यही विषयमा कुरा गरौँ।
पनि हामी बेला बेलामा छुट्टिन्छौँ र मैले भन्ने गरेको छु कहिले कहिले चाहिँ के भने यसलाई अब मन्त्रालयको नामै परिवर्तन गरिदिने हो कि भन्ने पनि मैले भन्ने गरेको छु। त्यो भनेको के भने वैदेशिक रोजगार मन्त्रालय बनाइदिनु हो कि भन्ने भनेको, किनभने सही कुरा हो, मन्त्रालयमा वैदेशिक रोजगार महाशाखा छ, वैदेशिक रोजगार विभाग छ, वैदेशिक रोजगार बोर्ड छ, अनि कुरा पनि वैदेशिक रोजगार बाहेक केही कुरा हुँदैन। त्यसो हुनाले चाहिँ सबभन्दा महत्त्वपूर्ण विषय चाहिँ नि मुलुकमा रोजगारका स्थिति के छ, सम्भावना के छ भन्ने बारेमा चाहिँ छलफल गर्नुपर्छ भन्ने दृष्टिकोणबाट नै हामीले केही गृह कार्य गरेर सबभन्दा पहिले हामीले मन्त्रालयको संरचनामा अहिले पुनर्संरचना गरेका छौँ र अहिले हामीले मन्त्रालयमा आन्तरिक रोजगार महाशाखा स्थापना गरेका छौँ। आन्तरिक रोजगार महाशाखा स्थापना गरिसकेपछि आन्तरिक रोजगारको सम्भावना के छन् मुलुकभित्र भने अहिलेको अवस्थामा मैले भर्खर यहाँले भने हिसाबमा वार्षिक 5 लाख चाहिँ नै श्रमिकहरू, नयाँ श्रमिकहरू चाहिँ नि श्रम बजारमा नेपालमा आएको हुन्छ। नेपालको हाम्रो क्यापासिटी भनेको चाहिँ नि करिब करिब लाख जति चाहिँ नि हामी एब्जर्ब गर्न सक्छौँ। 4 लाख जति चाहिँ युवाहरू नयाँ श्रम बजारमा आएका हुन्छन्। उनीहरूले बाध्यात्मक हिसाबले चाहिँ त्यसलाई वैदेशिक रोजगारीमा जाने अवस्था चाहिँ छ। यो सत्य कुरा हो। यसको आधारमा हामीले कुरा गर्दाखेरि मुलुकमा कति के छ त मुलुकको रोजगारको स्थिति भन्दाखेरि म अहिले भर्खर चाहिँ म हाम्रो अनिलजीसँग म सकेर कि सहमत राख्छु। रोजगार भन्ने चिज चाहिँ सिपसँग जोडिया हुन्छ। सिप नभएसम्म रोजगारको सिर्जना हुन सक्ने अवस्था रहँदैन। र सिप भनेको चाहिँ के भने सबभन्दा पहिले उहाँले भने हिसाबमा चाहिँ नि त्यो सिप भने आफूमै रहन्छ मानिसहरूसँग, त्यो सिपलाई चाहिँ प्रस्फुटन गर्ने किसिमको टेक्नोलोजीको आवश्यकता जोड्ने आवश्यकता छ। त्यसैले सिपलाई चाहिँ रोजगारसँग जोड्नको लागि सबभन्दा पहिले हामीले केही अध्ययन गर्दाखेरि एउटा बडा इन्ट्रेस्टिङ तथ्याङ्क हाम्रो चाहिँ देशमा देखियो। म सानो एउटा उदाहरण दिउँ। हामी अहिले हाम्रो दिदीबहिनीहरू लाउने चाहिँ गहना, सुनका गहना, चाँदीका गहनाहरू जो छन्, यो गहना बनाउने कारिगर चाहिँ नेपालमा करिब करिब 8 लाख जति यहाँ काम गर्दै रहेछ। र 8 लाख कारिगरहरूमध्येमा 90% चाहिँ हामी कहाँ चाहिँ नेपाली होइन रहेछ, यी त बाहिरबाट आएर काम गर्दै रहेछ। अनि हामी कहाँ यो चाहिँ सम्भावना जहाँ छ त्यहाँ हामी बाहिर काम गरेका छौँ। हामीले निर्माण व्यवसाय क्षेत्रमा हामीले हेर्ने हो भने करिब करिब 18 देखि 20 लाख मानिसहरू निर्माण व्यवसायमा चाहिँ त्यहाँनिर संलग्न भएको अवस्था छ। त्यो कन्स्ट्रक्सन होस्, मेसन होस्, वेल्डिङ होस्, हरेक क्षेत्रको कुरा होस्, त्यहाँ करिब करिब चाहिँ नि 80% मानिस चाहिँ नि बाहिरबाट आएर काम गर्ने अवस्था देखिन्छ। हाम्रो मुलुकमै भएको सम्भावनाहरूलाई हामी किन हाम्रा नेपालीहरूसँग जोड्न सकिरहेका छैनौँ? यो
गरिसकेकोलाई अप गर्नलाई दिएको हो यो, हैन? त्यो हिसाबले बुझ्नुपर्छ, संसारभरि नै त्यही हो। र अर्को चाहिँ हाम्रो अब तलैबाट जाँदा यादव सिंहजीले राख्नु भएको विषय चाहिँ यो युवा उद्यमशीलतासँग भन्दा पनि यो चाहिँ हाम्रो औद्योगिकरण र औद्योगिकरणले ल्याएको पोल्युसन नियन्त्रणसँग सम्बन्धित विषय पर्यो। यसमा चाहिँ हाम्रो औद्योगिक व्यवसाय ऐन, वातावरण ऐन तथा नियमावली सबैले उद्योगहरूले आफ्नो हिसाबले त्यो उद्योग सञ्चालन गर्नु अगाडि त्यहाँ वातावरणीय परीक्षण, यो मूल्याङ्कन, यो आइई र EIA भन्ने हुन्छ। इनिसियल चाहिँ इन्भाइरोमेन्टल इक्जामिनेसन अलिकति सानो स्केलको भयो भने प्रारम्भिक वातावरणीय मूल्याङ्कन र अलिकति ठुलो स्केलको छ, त्यहाँ तोकिएको छ, त्यसलाई EIA भन्छौँ, इन्भाइरोमेन्टल इम्प्याक्ट एसेसमेन्ट। त्यो गरेर मात्र उद्योग सञ्चालन गरेको हुन्छ र त्यसमा यी सबै पोल्युसनको मिटिगेसन मेजर्सहरू हुन्छ। त्यो मेजर्सहरू पालना गराउने चाहिँ हाम्रो वातावरण विभाग र हाम्रो उद्योग विभागले अनुगमन गरेर गर्छ। र यदि त्यस्तो किसिमको प्रदूषण नियन्त्रण छैन, त्यसले पोल्युसन गर्यो भने हामी कानुन बमोजिम त्यसलाई नियन्त्रण गर्छौँ। र यसले युवाहरूलाई इन्करेज गर्ने त्यो एउटा ठुलो उद्योग हुँदा त्यो सङ्घका अरू धेरै स्टार्टअप उद्यमहरू अझै चलुन् र त्यसले चाहिँ उद्यमशीलता विकास होस् भन्ने किसिमले नै यसलाई लानुपर्छ। अर्को चाहिँ हाम्रो शिवु परियारजीले जुन राख्नु भएको थियो, उहाँले राखेको चाहिँ वास्तवमा यो सही हो। भूगोल अनुसारको कार्यक्रममा फरकपन ल्याउने भन्ने कुरा हाम्रो अहिले चाहिँ जस्तो यो आगामी।
म राज कार्की, म उद्यमी, म चाहिँ सुटमाला भन्ने एउटा ब्रान्ड चलाइरहेको छु, बागबजारमा छ। आज चाहिँ यो राष्ट्रिय युवा परिषदले गरेको आयोजनामा उद्यमशीलताको प्रबन्धन कार्यक्रममा चाहिँ सहभागी भइरहेको छु।
हजुर सर, यो राष्ट्रिय युवा परिषदले जुन युवा उद्यमशीलता प्रबद्र्धन सम्मेलन 2082 को त्यो आज ठ्याक्कै आयोजना गरिरहेको छ, कार्यक्रम गरिरहेको छ, हजुर पनि यहाँ उपस्थित हुनुभएको छ। यो सम्मेलनमा रहिरहँदा सुनिरहँदा कस्तो अनुभव भयो हजुरलाई?
यस्तो हो, म खास गरेर नेपालको हाम्रो जुन खालको एक्टिभिटिजहरू छ नेपाली युवकहरूको, त्यसको चाहिँ म अलिक विरोध गर्छु। कस्तो भने हामी चाहिँ जन्मिँदै उल्टो जन्मे जस्तो चाहिँ समाजमा एउटा खालको चाहिँ हामीले फैलाउँछौँ, नेपालमा केही छैन, उद्यमशीलतामा छैन, योमा छैन, ऊ छैन। तर जुन खालको राष्ट्रिय युवा परिषदले चाहिँ उद्यमशीलताप्रति नेपालमा सम्भावना छ भन्ने खालको जुन सम्मेलन गर्यो, त्यो चाहिँ हामी जस्तो नेपालमै रहेर सम्भव छ भन्ने मान्छेको लागि ठुलो एउटा चाहिँ मेरुदण्डको रूपमा, ऊर्जाको रूपमा, यसलाई चाहिँ हामीले बलको रूपमा प्रयोग गरेको छौँ। त्यसले गर्दा जुन राष्ट्रिय युवा परिषदले काम गर्यो, हामी जस्तो मभन्दा पनि अझ अब म त युवकमा पनि अब अलिक कम छ होइन, युवा चाहिँ हाम्रो चाहिँ नेपालको संविधानले चाहिँ 40 वर्ष चाहिँ काटिसके चाहिँ मानिन, 40 वर्षको हेरोफेरमा पुगेको मान्छेलाई हामीलाई भन्दा पनि अझ तपाईँहरूको एजलाई अझ चाहिँ 30 वर्ष 35 वर्षको मान्छेहरूको लागि चाहिँ यो ठुलो एउटा कार्यक्रम हो। र हामी तपाईँहरू जस्तो मिडियाले चाहिँ के गरिदिनु पर्यो भन्दाखेरि यस्तो एउटा कार्यक्रममा मात्र आएर तपाईँले उद्यमशीलताको बारेमा कस्तो कार्यक्रम गर्यो भन्ने प्रश्न गर्नुभन्दा पनि तपाईँहरूले चाहिँ एउटा नेपालमा सम्भव छ भन्ने खालका कार्यक्रम गरेर एउटा नेपालको समाजलाई चाहिँ परिवर्तन गर्नको लागि, नेपाललाई सकारात्मक गर्नको लागि चाहिँ तपाईँहरूको पनि ठुलो योगदानको रूपमा मैले चाहिँ आफूलाई लिन्छु। र मिडियाको भनेको यस्तो प्रभावकारी हो कि आजको एउटा सम्मेलनभन्दा पनि तपाईँहरूले गरेको कार्यक्रमले ठुलो अर्थ राख्छ। त्यसले गर्दा तपाईँहरू यस्तो कार्यक्रममा आउनुभएकोमा र मलाई तपाईँले बोल्ने मौका दिनुभएकोमा तपाईँहरू जस्तो मिडियाकर्मीप्रति पनि नमन गर्न चाहन्छु।
हजुर सर, अनि यति भनिरहँदा सर, यो राष्ट्रिय युवा परिषदले त यो वार्षिक रूपमा अन्य प्रोग्रामहरू पनि लन्च गरिरहेको हुन्छ। अब तपाईँको उद्यमशीलतातिर छिराउँ, हजुरको उद्यमशीलता कस्तो चलिरहेको छ र यो राष्ट्रिय युवा परिषद लगायत सरकारी निकायबाट के कस्तो साथ सपोर्ट पाउनुभएको छ नि?
यस्तो छ, म सबैभन्दा बढी आफूलाई विश्वास गर्छु र आफूलाई माया गर्छु। म एकदम डिफ्रेन्ट उद्यमशीलताबाट अहिले मैले गरेको काम उल्टो उल्टो भइरहेको छ होइन। म चाहिँ मेरो करियर चाहिँ म एज अ एजुकेसनको फिल्डबाट काम गरेको र मैले एसएलसी पास गरेको भोलिपल्टदेखि टिचर भएर म स्कुल सञ्चालन गर्थेँ। विगत अहिले 5 वर्षदेखि चाहिँ म एकदमै नर्मल खालको सिपसँग आधारित कामहरू, फेसनसँग आधारित काम गरेको छु। मैले अहिले चाहिँ सुटमाला ब्रान्डको एउटा चाहिँ ब्रान्ड काम गरिरहेको छु, जहाँ चाहिँ हामीले सर्टिङ सुटिङको कामहरू गर्छौँ, फेसनसँगको कामहरू गर्छौँ। अहिले नेपालको सबै चर्चित व्यक्तित्वहरू, कलाकारहरू, नेताहरू सबैले चाहिँ हामीले त्यसको कामहरू गर्दै आएको छौँ होइन। अहिले विभिन्न रियालिटी सोहरूमा पनि हाम्रो सुटमाला ब्रान्ड देख्नुहुन्छ। म चाहिँ मलाई विश्वास गर्ने भएकोले गर्दाखेरि एउटा अभिभावकले हामीले माग्यौँ भने पाउने हो, मागिएन भने चिन्ता गर्ने होइन। मेरो बाबाले त पैसै दिनु हुँदैन भनेर साथीलाई पहिला सुनाइथ्यो, तर घरमा कहिले बुवाको अगाडि माग्न सकिँदैन थियो क्या। त्यसले गर्दा सुनाउने कुरा एउटा कुरा हो, यथार्थ कुरा फरक कुरा हो। त्यसले गर्दा हामीले सरकारले केही गरेन, सरकार सक्यो भन्ने एउटा कुरा हो र सरकारले गर्छ भन्ने कुरा चाहिँ दोस्रो कुरा हो। त्यसले गर्दा म चाहिँ के भन्छु भने अभिभावकलाई तपाईँले कसरी माग्नुभयो? बाबाले हामीलाई जहिले पैसा दिनुहुन्न थियो क्या टिफिन खाने बेलामा एउटा उमेरमा, तर हामीले बाबालाई मिलाएर माग्यो भने चाहिँ बाबाले टिफिन खाने पैसा दिनुहुन्थ्यो। त्यसले गर्दा सरकार भनेको चाहिँ नेपाली जनताको एउटा अभिभावक हो। अभिभावकसँग तपाईँले कस्तो खालको चाहिँ कुरा राख्ने, कसरी प्रस्ताव राख्ने भन्ने चाहिँ ठुलो अर्थ राख्छ। त्यसले गर्दा म एउटा सरकारसँग नजिक भएर र तपाईँलाई भन्न पनि चाहन्छु, राष्ट्रिय युवा परिषदसँग चाहिँ एउटा सञ्जाल छ परम्परागत सिप भन्ने, त्यो सञ्जालको म एज अ अध्यक्ष पनि हो र मैले चाहिँ त्यहाँ रहेका परम्परामा रहेका मान्छे के अरे त्यो सिपलाई चाहिँ ब्रान्डिङ गर्ने काम गरिरहेको छु। र योभन्दा अगाडि चाहिँ हामीले अभिमुखीकरण कार्यक्रम पनि राख्यौँ, यो परम्परागतमा लागेका कुरालाई कसरी बजारमा ब्रान्डिङ गर्न सकिन्छ भन्ने कुरामा लागिरहेको छौँ। त्यसले गर्दा म आफ्नो उद्यमशीलता र काममा यति इनर्जी छ, मलाई लाग्छ मेरो देश जस्तो, मेरो कर्म जस्तो, मेरो ठाउँ जस्तो कुनै ठाउँ छैन। तर हामी के हो भन्दा भ्रमित छौँ क्या। हामी के भ्रमित छौँ भन्दाखेरि हामी जति लेखपढ गरे पनि नेपाली परम्परामा बाबालाई हेलो भन्ने चलन आउँदैन क्या, बाबालाई ढोग्नै पर्छ। त्यसले गर्दा विदेशमा गएर विदेशका कर्महरू देखेर नेपालका हामी जस्तो युवकहरूलाई भ्रम पार्ने काम गर्नुभन्दा नेपालमा श्रम गरेर कर्म गर्नु सबैभन्दा ठुलो कुरा हुन्छ।
हजुर सर, अब अन्त्यमा जुन नव उद्यमीहरू छन्, हुर्किँदै गरेको नयाँ पुस्ता छ, युवाहरू जो ट्रेन्ड छ नि अहिले देशमा केही छैन विदेश जाने यस्तै छ, त्यस्तो नयाँ उद्यमी वा युवाहरूलाई के भन्न चाहनुहुन्छ, हजुरको मेसेज के छ?
एउटा चाहिँ हामीलाई मोबाइलले भन्ने या हाम्रो शिक्षा प्रविधिले गर्ने हामी अत्यन्तै अल्छी छौँ। एउटा कारण चाहिँ विदेशमा गएर हामी जे गर्न पनि तयार हुने, नेपालमा चाहिँ अलिक अल्छी छौँ, भएन यो भएन ऊ भएन त्यो भएन यसले गर्दा भएन भन्छौँ। मसँग काम गर्ने अहिले साथीहरू धेरै चाहिँ 5-6 जना मेरो स्टोरमा हुनुहुन्छ र मसँग 20-25 जनाको टिममा छ। उहाँहरूको गुनासो जहिले भएन यो भएन ऊ भएन हुन्छ। जस्तै म व्यापार भएन भन्दिनँ क्या, मैले गर्न सकिनँ भन्छु। कसरी व्यापार गर्ने भनेर हामीले सोच्नु पर्यो। त्यसले गर्दा एउटा अहिलेको युवकमा सृजनशीलता छैन, एउटा अल्छीपन छ, अनि हामी चाहिँ हतार गर्छौँ क्या। जस्तै हामी चाहिँ कस्तो खालको छौँ भने हामी युवकहरू चाहिँ हतार गर्छौँ। जस्तै तपाईँ एउटा बिजुलीको पैसा तिर्न जानुभयो, लाइनमा बस्नु पर्यो, 1 घन्टा लाग्छ भने मिलो भने एउटालाई 10 रुपियाँ दिएर तपाईँ अगाडि गर्न चाहनुहुन्छ, अथवा भएन भने त्यहाँ चाहिँ पेलेर के के बहाना गरेर के गरेर तपाईँ अगाडि तिर्न चाहनुहुन्छ। हामी अलिक हतार गर्छौँ। उद्यमशीलता भनेको हतारमा हुँदैन, तपाईँको धैर्यता चाहियो। तपाईँले अहिले पढेको कुरा पनि एउटा लेभल पुगेपछि पढ्ने हो नि त। तपाईँ वानमा जाने बित्तिकै मलाई त मास्टर डिग्रीको सर्टिफिकेट चाहियो त पाइँदैन। अनि पढाइमा तपाईँ धैर्यता गर्ने, काममा तपाईँ चाहिँ काम नगर्ने। त्यसले गर्दा एउटा हाम्रो नेपालको विडम्बना के छ भने म एउटा शैक्षिक रूपमा नि काम गरेकोले नेपालमा चाहिँ पढाउने मात्र काम हुन्छ, इन्फर्मेसन काम मात्र हुन्छ। तपाईँलाई बुवा भन्ने सिकाइयो, तर बुवाको महत्त्व के हो, बुवाको जिम्मेवारी के हो भन्ने सिकाइएन क्या। तपाईँलाई आमा भन्ने शब्द मात्र पढाइयो, तर आमा भनेको के हो, आमाको महत्त्व कति कुरा छ, आमाले चाहिँ छोराछोरीप्रति कति त्याग र तपस्या गर्नुहुन्छ भन्ने पढाइएन क्या। त्यसले गर्दा हामीले उद्यमशीलता पढ्यौँ, तर उद्यमशीलताले के कुरा दिन्छ भन्ने कुरा पढेनौँ। त्यसले गर्दा एउटा नेपालको एजुकेसनले गर्दा पनि युवकहरूमा त्यो छ। तपाईँलाई भन्न चाहन्छु, विदेशको कुरा गर्नुहुन्छ तपाईँ, विदेशमा जति रुने मान्छे कोही पनि छैन नेपालीहरू। र हामी नेपालमा त खान र कुनै उद्यमशीलता गर्न पाएन भने बेरोजगार पनि बिहान र बेलुका भात खाएर हाँसेको छौँ। तर हामी विदेशमा जाने मान्छेहरू जति ठुलो देश गए पनि हामी रोएर बसेको छौँ। त्यसले गर्दाखेरि म सबै साथीहरूलाई के भन्छु भन्दा तपाईँले सुरु गर्नु पर्यो, तपाईँ लड्नु पर्यो, भत्किनु पर्यो। इतिहास नभनी मान्छे सक्सेस बनिँदैन क्या, रातारात बनिँदैन। अहिले हामीले यहाँ सुन्यौँ धेरै मान्छेहरूको चाहिँ अनिल केसरी सरको सुन्यौँ, हामीले मनोज गेवाली सरको सुन्यौँ, जसले सुने पनि इतिहासले मात्र मान्छे सफल बनिन्छ। तपाईँले गरेको एउटा चाहिँ सटरबाट सुरुवात होस्, तपाईँको कथा, तपाईँको उद्यमशीलता, तपाईँको एउटा कोठाबाट होस्, तर तपाईँले एउटा इतिहास बोक्नुपर्छ भन्ने देखियो। र सबै युवकहरूलाई म के चाहन्छु भन्दा तपाईँले अरूलाई हेर्ने होइन, तपाईँले तपाईँलाई हेर्नु पर्यो। म प्लेन उडाउन सक्छु भने तपाईँले नउडाउन सक्नुहुन्छ भने तपाईँ दुखी हुने होइन, तपाईँले जे सक्नुहुन्छ त्यो काम गर्नु पर्यो।
नाम चाहिँ सिपु परियार हो। मेरो घर चाहिँ कर्णाली मुगु हो। विशेष गरी आजको कार्यक्रमको यो उद्यम युवाको जो कार्यक्रममा भाग लिन पाएँ धेरै खुसी छु र यसमा चुनौती पनि छ। जस्तै सचिवज्यूले जो बजेटको बारेमा कुरा राख्नुभयो, उहाँ कुरा कस्तो रह्यो भने तराईमा दुई तले बस हुन्छ भने पहाडमा सामान्य जीप पनि भिडबाट खस्छ। अब त्यो बजेटिङ अनुसारमा त्यो जानुपर्छ भन्ने एउटा प्रश्न त्यो थियो। त्यो प्रश्नको जवाब करिब करिब उत्तर आयो र दोस्रो प्रश्न मैले के दिएको थिएँ भने त्यो प्रश्नको उत्तर आएन। सबभन्दा नेपालमा समस्या भएको कुरो त्यो छ। सानो सानो एउटा बोर्ड राखेर टेलरिङ अथवा अन्य कुनै खोल्यो भने सरकारले के गर्छ भने ए तेरो उद्योग दर्ता गर्नुपर्छ, तैँले कर तिरेर खोल्नुपर्छ भन्ने सरकारको माग हुन्छ। त्यही मापदण्ड अनुसारमा हामीले उद्योग खोलेका हुन्छौँ। मेरो सङ्गम टेलर यहीँ प्रशिक्षक केन्द्र खोलेको लगभग 20 वर्ष करिब करिब पुग्न लाग्यो, तर अहिलेसम्म सरकारी निकायबाट मैले कुनै पनि सुविधा लिन सकेका छैन। यो सुविधा नलिन कारण पछाडि के आउँछ भने पहिला पहिला त अब हामीले के अरे वर्षमा जो साउन मसान्तमा हामीले के गरेका छौँ भने कर तिर्छौँ, त्यो उद्योगको कर तिर्छौँ। उद्योग कर तिरे बापत सरकारले पनि हामीलाई करको तिरे बापत सरकारले हेर्नु पर्थ्यो। तर अहिले सरकारले के गरेको छ भने जो सिटिबिटीबाट जो प्रमाणपत्र भएका मान्छेले उद्योग चलाउनु पर्छ, बाँकी तपाईँले त्यो पाउनुहुन्न कार्यक्रम भन्नुहुन्छ। जस्तै
यति भनिरहँदा यो जुन राष्ट्रिय युवा परिषदले आयोजना गरेको यो युवा उद्यमशीलता सम्मेलनमा तपाईँ पनि उपस्थित हुनुभएको छ। यो सम्मेलन कतिको सफल भयो, कस्तो महसुस भयो तपाईँलाई? तपाईँको अगाडि क्वेसन पनि सोध्नु भएको थियो, कतिको सफल भयो र यो प्रोग्रामहरू वार्षिक रूपमा एक दुईवटा फाटफुटहरू मात्रै भइरहेको हुन्छन् कि अरू प्रोग्रामहरूमा पनि हजुर पार्टिसिपेट हुनुभएको छ? तपाईँको जुन कुराहरू छ त्यो एड्रेस कतिको भएको पाउनुभयो हजुरले?
यो उद्यम के अरे युवा उद्यमशील जो सम्मेलन भयो, यो म त सुरुमा पहिलो सहभागी हो। यसलाई अति उत्तम खुसी लाग्यो। जो भवानी राणाले जो भन्नुभयो एउटा भित्र बोल्दाखेरि खुसी लाग्यो त्यो प्रश्नमा। कसरी खुसी लाग्यो भने नेपालमा 70 वर्षसम्म पनि बुढो मानिँदैन भन्नुभयो नि, एउटा जोस जाँगर आयो। यो जो सम्मेलनको सफलताको शुभकामना म भन्न चाहन्छु, किनभने हामीले यत्तिकै सुनाउने ठाउँ भेटाएका थिएनौँ। हामी आज यो सुनाउने जो ठाउँ भेटायौँ। त्यो ठाउँमा हामीले सचिवज्यूसँग, उद्योग के अरे श्रम मन्त्रीसँग र अन्य हाम्रा अग्रज व्यक्तिसँग हामीले जो प्रश्न राख्ने मौका पायौँ, त्यसको लागि धेरै खुसी छौँ। यो
यति भनिरहँदा तपाईँ पनि उद्यम सेक्टरमै हुनुहुन्छ, तपाईँको उद्यमी कतिको फस्टाएको छ र कस्तो चुनौतीहरू भोगिरहनु भएको छ नि, के छ अवस्था?
फस्टाउनुभन्दा चुनौती बढी छ। अब भित्र बाहिर जता पनि कुरो यही छ, विदेश जानेको लड्को छ। अब नेपालमा रोजगार हुँदैन। अब हामीले जो ट्रेनिङ लिएका छौँ, लगभग एकजना व्यक्ति 10 पटक ट्रेनिङ गरे पनि त्यो मान्छेले कतिपय सफल भएको पनि छैन। कसैले 3 महिना ट्रेनिङ लिएर पनि त्यो मान्छे अहिले उद्योगपति भएको छ। यसमा म यति मैले बुझेको छु।
मेरो नाम युवराज खड्का, म सल्यानदेखि, म कुमाखो स्थानीय युवा परिषदको कार्यकारी उपाध्यक्ष र अहिले अमेरिकी दूतावास युवा परिषदको सदस्यको रूपमा पनि रहेको छु। अब यहाँहरू बिचमा आज यो राष्ट्रिय युवा परिषद, नेपाल सरकार राष्ट्रिय युवा परिषदको संयोजकत्वमा विभिन्न चाहिँ साझेदार निकायहरूको यो कोलाबोरेसनमा अहिले हामी उद्यमशीलता यो प्रवर्धन सम्मेलनमा छौँ। हामी प्रादेशिक रूपमा धेरैको सकेपछि बागमतीको अहिले काठमाडौँ केन्द्रित भएर देशैभरिका युवा साथीहरू हुनुहुन्छ, सफल मानिएका व्यवसायीहरू हुनुहुन्छ र हाम्रा विभिन्न चाहिँ प्यानलिस्टहरू अलिकति राज्यमा प्रभाव पार्ने र आफ्नो अनुभव सेयर गर्ने रूपमा हुनुहुन्छ। मैले बारम्बार एउटा रिसर्च गरेर हामीले काम गरेको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयसँग आबद्ध रहेको एउटा इस्युमा बोल्न चाहेको थिएँ। बारम्बार चाहिँ रचनात्मक भएर एउटा प्रश्न सोध्न पाउनु पर्यो र हामीले गरेका कामहरूको मन्त्रीले कम्तीमा इनिसिएसन लिइदिनु पर्यो, सुनिदिनु पर्यो भनेर त्यो राज्यलाई सुनाउन खोज्दाखेरि त्यो पालो पाइएन। यो यहाँहरूको मिडिया आम सञ्चार मार्फत आम जनता बिचमा पुगोस् भन्ने हेतुले मैले एउटा विषय यहाँले वैदेशिक रोजगारीसँग सम्बन्धित भएका मन्त्रीले सार्वजनिक गर्नुभयो। वार्षिक रूपमा अहिलेको तथ्याङ्क हेर्ने भने 60 देखि 70 लाखको हाराहारीमा हाम्रा युवा अवस्था जो अलिकति भनौँ न ऊर्जा, जोस, जागर सबै हिसाबले ओतप्रोत हुन्छ, उहाँ खाडीदेखि विभिन्न देश मुलुकमा हुनुहुन्छ। ती कस्ता अवस्थामा हुनुहुन्छ यहाँलाई जगजाहेर छ। कोही चाहिँ खाडीमा चाहिँ अपराध विभिन्न कानुनी प्रबन्धमा फसेको छ, कोही चाहिँ म्यान पावरबाट ठगेको छ, कोही दलालीबाट ठगेर भिजिट बिटामा गएर अलपत्र परेको छ, कसैको लास शुद्ध हुँदा पनि दूतावासले पहल नगरेर अलपत्र अवस्थामा छ, कसैले चाहिँ आफ्नो चाहिँ भनौँ त्यस्ता खालका कानुनी र प्रबन्धगत समस्याहरू भोगिरहेका छन्। यो अवस्थामा रोजगारको कुरा गर्नुपर्दा यहाँलाई थाहा छ, राज्यले 2065 सालमा युवाको साना तथा मझौला उद्यमहरूलाई, स्टार्टअपहरूलाई प्रबन्धन गर्ने हेतुले 2065मा युवा स्वरोजगार उद्यमशीलता एउटा कानुन लन्च गर्यो। त्यो कानुन अहिले 2077 परिमार्जन भएर कार्यान्वयन भइसकेको छ। त्यो युवा स्वरोजगार कोषले चाहिँ तपाईँको 14 अर्ब, मलाई त्यो तथ्याङ्क हेर्दा 12 अर्बभन्दा बढी थियो, 12 अर्बभन्दा बढी लगानी गर्यो। हेर्नुहोस्, 1000 प्लस वित्तीय संस्था निकाय र 12वटा ब्याङ्क तथा वित्तीय संस्था मार्फत लगानी गर्यो। त्यो कसरी गर्यो भन्दाखेरि विभिन्न पहुँचको आधारमा, कार्यविधिको फलो नगरिकन अनि यतिकै हचुवाको भरमा गरेर अहिले चाहिँ तपाईँको 1 करोड 1 अर्ब 31 करोड 33 लाख 42,789 रुपियाँ चाहिँ तपाईँको राज्य कोषको युवाका लागि लगानी गर्ने भनेको चाहिँ आसेपासेहरूले, राजनीतिक दलका त्यस्ता खालका गलत मनसाय प्रेरित व्यक्तिहरूले त्यो पैसा लिएर 1 करोड 32 अर्ब 33 लाख 42,789 पैसा चाहिँ डुब्न उठ्न नसक्ने गरी डुबेको छ, थला परेको छ। त्यो स्रोत कहाँ छ राज्यलाई थाहा छैन। अर्को कुरा यसमा चाहिँ सुधार गर्नुपर्छ भनेर मन्त्रालयले मन्त्रीस्तरीय निर्णयबाट एउटा छानबिन समिति बनेको, छानबिन समितिले प्रतिवेदन दिएर पनि छानबिन समितिको त्यो प्रतिवेदन अहिलेसम्म युवा मन्त्रालयले गुपचुप अवस्थामा राखेको छ है। यो एकदमै युवाका लागि दुःखको कुरा हो। अर्को कुरा यहाँलाई थाहा छ, वैदेशिक रोजगारमा जाने भनेको ठगेका छन्, ठगेकालाई पनि चाहिँ न्याय दिनुपर्छ भनेर राज्यले चाहिँ एउटा वैदेशिक रोजगार विभाग भन्ने ताहाछालमा गठन गरेको छ। त्यसले मुद्दाको अभियोजन गर्न पाउँछ, म वैदेशिक रोजगार सम्बन्धी त्यसले अनुसन्धान गर्न पाउँछ, त्यसले चाहिँ न्याय दिलाउने परिपूर्ण गर्ने क्षेत्रमा पनि काम गर्न पाउँछ। तर त्यसको चाहिँ तपाईँलाई थाहा छ भने तपाईँलाई ख्याल हुनुपर्छ, सूचनाको हक, सूचना सम्बन्धी ऐन 2063 तथा ऐन नियमावली 2065ले एउटा स्पष्ट व्यवस्था गरेको छ। हरेक सार्वजनिक निकायमा तपाईँको सूचना अधिकारी हुनुपर्छ, कार्यालय प्रमुखको नम्बर त्यहाँ राखिदिनुपर्छ, गुनासो अधिकारी तोकिदिनुपर्छ, नागरिकले समस्या पऱ्यो भने त्यो मान्छेलाई डाइरेक्ट फोन कल गर्न पाउनुपर्छ भनेर स्पष्ट रूपमा कानुनीगत प्रबन्ध छ। तर चाहिँ यति धेरै युवाको समस्या जोडेको, यति धेरै मान्छे बिचल्लीमा परेको एउटा न्याय दिलाउने संस्था वैदेशिक रोजगार विभागमा हालसम्म यो 10-15 दिन अगाडिसम्म पनि त्यो भनौँ वेबसाइटमा एउटा टोल फ्री नम्बर राखेको, ती व्यक्ति पनि सम्पर्कमा नआउने, सूचना अधिकारी को हो त्यो पनि थाहा नहुने, कार्यालय प्रमुख को हो त्यसको फोन नम्बर पनि थाहा नहुने भनेको नागरिकभन्दा धेरै टाढा हुनुहुन्थ्यो उहाँहरू दलालीको एउटा म्यान पावरको एक्सेसमा हुनुहुन्थ्यो। त्यसैले हामीले फलोअप गऱ्यौँ, मन्त्रालय फलोअप गऱ्यौँ। अहिले एउटा खुसीको कुरा विभागले चाहिँ एउटा वेबसाइटमा सबैको विवरण सार्वजनिक गरेको छ, गुनासो अधिकारी राखेको छ, होइन, कार्यालय प्रमुखको नम्बर राखेको छ, उद्धार राहतको त्यो प्रक्रियागत रूपमा तिनी मान्छेको नम्बर राखेको छ। यो खुसीको कुरा हो। आज मन्त्रीज्यूलाई हामीले तपाईँका मातादरका कार्यालयहरूले यसो यसो अप्ठ्यारो गरे, यसो यसो चाहिँ गलत कामहरू गरिरहेछन्, यसलाई यस्तो गर्न सकिन्थ्यो, हामीले यो गऱ्यौँ भनेर एउटा सकारात्मक सन्देश प्रवाह गर्न खोजेका थियौँ। त्यो रोकियो, पूर्णतः बन्देज गरियो। यो उद्यमशीलता प्रबन्धन सम्मेलनको नाममा एउटा औपचारिकता निभाउने र उहाँहरूले एउटा एक रटो चाहिँ एक सरो दिएपछि हामीले सुनिदिनु पर्ने र यथास्थितिलाई ग्रहण गरिदिनु पर्ने जस्तो त्यो अवस्था भयो। यो दुःखद हो। युवाका रचनात्मक प्रश्नहरू सुन्नुपर्छ, ती सुझावहरू सुन्नुपर्छ, कोही समस्या भएको छ भने त्यसलाई ग्रहण गरेर काम गर्ने कुरामा राज्यले हिम्मत गरिदिनुपर्छ।
सम्मेलन गरिरहेको छ, यो देखाउने दाँत मात्रै हो कि साँच्चीकै काम पनि गरेको छ जस्तो लाग्छ, के लाग्छ तपाईँलाई?
होइन, अब यो हुँदै नहुनुभन्दा कान्छाबाको अनुहार भने जस्तो त्यो भएर यो केही पनि नभइरहेको बेला चाहिँ परिषदले यत्तिको भए पनि सम्मेलन गरेर यो खालको युवाहरूलाई जुट्ने वातावरण बनाइदिएको छ। यस्तो राष्ट्रिय स्तरमा एउटा सञ्जाल सर्कल सबै युवाहरू एक हुनुपर्छ भन्ने खालको वातावरणको सिर्जना गरिदिएको छ। यो मानेमा चाहिँ म सकारात्मक छु र हामी सबै युवाहरू सकारात्मक छौँ। तर तथापि यो कुरा चाहिँ के हो भन्दाखेरि एउटा अलिकति तपाईँले भने जस्तै यो देखाउने दाँतको रूपमा चाहिँ हामीले बुझेका छौँ।
हजुरको परिचय दिनु न।
म चाहिँ गोपीमाया थुलुङ राई हो। म चाहिँ दुलही ब्युटी एन्ड फेसन स्टुडियो भन्ने एउटा सलुन पनि हो, बुटिक पनि हो, दुइटै मैले सञ्चालन गरिराखेको छु। यो बुढानीलकण्ठ 7 हात्तीगौडामा पर्छ मेरो चाहिँ। म एउटा उद्यमशीलता पनि हो र एउटा ब्युटिसियन पनि हो। आज यो राष्ट्रिय परिषद खेलकुदको यो उद्यमी के हो प्रोग्राम हाम्रो यो उद्यमी
ठ्याक्कै प्रोग्राममा आउनु भएको छ, यो राष्ट्रिय युवा परिषदले आयोजना गरेको उद्यमशीलता सम्मेलन छ जुन, कस्तो रह्यो आजको कार्यक्रम चाहिँ?
यो उद्यमशीलता यो आजको कार्यक्रम सञ्चालन मलाई एकदमै धेरै नै अलिकति नबुझेको कुराहरू धेरै बुझियो। अनि हाम्रो अब युवाहरूले पनि अब नयाँ कुराहरू सिक्ने मौका र हामी अब पुरानोहरूलाई पनि केही कुराहरू बुझ्ने चान्सहरूदेखि लिएर बुझ्ने मौकादेखि लिएर धेरै कुराहरू राम्रै सफलै रह्यो आजको कार्यक्रम र अलिकति ज्ञानवर्धक धेरै कुराहरूको ज्ञानहरू पाइयो यहाँ आएर, त्यही भन्छु म।
हजुर सर, हजुर त आफ्नै एउटा उद्यमी पनि हुनुहुँदो रहेछ। यो उद्यमी गरिरहँदाखेरि के कस्ता चुनौतीहरू आउँछन् अनि त्यसको लागि सरकारले केही मद्दत गरेको छ कि नै, हजुरलाई के छ?
उद्यम गर्दा धेरै चुनौतीहरू छन्। अहिले अब यो इकोनोमिक कन्डिसन पनि अलिक क्राइसिसमै छ, बिजनेसहरू सबै अलिकति स्लो नै भइरहेको छ। तर पनि अब सरकारबाट पनि खासै अब सहयोग नपाएको भन्दा पनि हामी उद्यमीहरूलाई चाहिँ लोनहरू चाहिँ मैले चाहिँ लोन चलाएको छु 10 लाख रुपियाँ। त्यसमा अब 4 वर्ष अगाडि नै लिएको, अब 1 वर्ष छ म्याद। सहयोगहरू अब राम्रो गर्दाखेरि पाइराखेकै छ र दिइराखेकै छ। कतिले पाउनु भयो होला, कतिले नपाउनु भयो होला, तर पहल गरेर राम्ररी गरियो भने सरकारबाट सहयोगहरू पाइन्छ, मिल्छ, मिलिरहेको छ।
हस्, धन्यवाद, thank you. कता जानुभयो?
चाहिँ सौगात घिमिरे र घर चाहिँ बनेपा।
हजुर, यो राष्ट्रिय युवा परिषदले आयोजना गरेको यो जुन उद्यमशीलता सम्मेलन छ, यहाँ पनि हजुर पनि उपस्थित हुनुहुन्छ। यो आजको यो कार्यक्रम कस्तो रह्यो, सम्मेलन कस्तो रह्यो तपाईँको?
सर्वप्रथम त म राष्ट्रिय युवा परिषदलाई धन्यवाद व्यक्त गर्न चाहन्छु र हाम्रो युवा जोसलाई चाहिँ आफ्नो ऊर्जालाई चाहिँ उद्यमशीलता, व्यापार र व्यवसायमा जोड्नका निमित्त जुन उहाँहरूले एउटा तालिम जस्तै सेसन विभिन्न व्यक्तित्वहरू ल्याएर अग्रज व्यक्तित्वहरू ल्याएर चाहिँ हामीलाई युवाहरूलाई एउटा जोसको अझ जोसमा चाहिँ अझ होस थपिदिनु भएको छ, त्यसका लागि चाहिँ धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र आजको यस कार्यक्रमले चाहिँ एउटा युवामा चाहिँ उद्यमशीलताको विकास कसरी गर्ने, सिपको विकास कसरी गर्ने र हामीले सबै सिपलाई कसरी एकै प्रकारले लिएर अगाडि बढ्ने, सबै सिप कसरी आत्मसात गरेर चाहिँ हामीले आफ्नो भविष्य निर्माण गर्ने भन्ने कुरामा चाहिँ यस राष्ट्रिय युवा परिषदले यो कार्यक्रम सञ्चालन गरेर ठुलो भूमिका खेलेको छ। त्यसका लागि चाहिँ म उहाँलाई फेरि पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
हजुर, यति भनिरहँदा कतिले त भन्नुहुन्छ नि यो वर्षौँ साल एउटा राष्ट्रिय युवा परिषदले सरकारसँग समन्वय गर्ने निकायले एउटा संस्थाले राम्रोसँग काम गर्नुपर्ने हो, ठाउँ ठाउँमा गएर युवाहरूको समस्या के छ त्यो टिपोट गर्नुपर्ने हो, उनीहरूको मागलाई सम्बोधन गर्नुपर्ने हो भन्ने छ। यो त असारे बजेटलाई सक्नको लागि गरेको मात्रै एउटा प्रोग्राम हो भन्ने कुरा आइरहेको छ। हजुरले कसरी हेरिरहनु भएको छ र अनि हजुरले के गरिरहनु भएको छ, हजुरको पृष्ठभूमि के छ, उद्यमीमा तपाईँ कसरी हेरिरहनु भएको छ, कतिको साथ सपोर्ट पाइरहनु भएको छ, समग्रमा भन्नु न।
समग्रमा मैले राष्ट्रिय युवा परिषदको कुरा गर्नुपर्दा र हजुरको प्रश्नको जवाफ दिनुपर्दा मेरो धारणा के छ भने लासामा सुन्छ कान बुझ्छै भने जस्तो हामीहरू यो देशमै चाहिँ विभिन्न कुराहरूमा रोजगारी उद्यमशीलताका विभिन्न कुराहरू छ जसलाई राष्ट्रिय युवा परिषदले पनि विभिन्न कार्यक्रमको माध्यमबाट गरिरहेको छ र असारे बजेट सक्नका मात्रै यो कार्यक्रम नलिएर आएर राष्ट्रिय युवा परिषदले चाहिँ सबै ठाउँमा चाहिँ हुने गरी अनलाइन फर्मबाट खुलाएर हुन्छ कसरी हुन्छ कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। तर युवा पुस्तालाई के छ भने आफ्नो जीवनमा चाहिँ आफ्नै व्यस्तताको कारणले गर्दाखेरि उहाँहरूले त्यो विषयमा हेर्नु नै भएको छैन र युवा परिषदसँग उहाँहरू नजोडिनु भएको हिसाबले चाहिँ युवा परिषद पनि त्यहाँ युवासम्म नपुग्न सकेको हो। साँच्चै नै युवा परिषद भइसके पछाडि युवाहरूलाई अँगाल्नु पर्ने त हो, तर युवा आफै नै चाहिँ पछाडि हटिरहेका छन्। विदेश जान पायो भने चाहिँ राम्रो हुने भनेर चाहिँ स्वदेशमा युवाहरूले चाहिँ केही नदेखेको हुनाले चाहिँ राष्ट्रिय युवा परिषदमा चाहिँ युवा नजोडिएका हुन्।
हजुर, देशको कुल जनसङ्ख्याको 42.56% हिस्सा ओगट्ने युवा पुस्ता अहिले धेरै जस्तो युवा पुस्ता विदेश जान बाध्य भएको छ। देशमै यदि सरकारले देशमा केही गर्न चाहने युवा पुस्ताको लागि उद्यमशीलता लगायतका कार्यक्रमहरू प्रवर्धन गर्ने हो र यस्ता कार्यक्रमहरू निरन्तर गर्दै जाने हो भने युवा पुस्ता विदेश नगएर स्वदेशमै केही गर्न अग्रसर हुने थिए। यसतर्फ सम्बन्धित निकाय गम्भीर भएर लाग्न जरुरी छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा पुराण सुवेदीका साथमा निशान थापा, काठमाडौँ।